नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको विषय यतिखेर निकै चासोको विषय बन्दै गएको छ। बहस निकै पेचिलो बन्दैछ, तर प्रधानमन्त्री र सरकारको त्यो खालको तयारी पटक्कै देखिँदैन भनेर बुझेका विश्लेषकहरूले त्यो खालको टिप्पणी गरेका छन्। किनकि चीन भ्रमणको विषय चासो हुन्छ, किनकि नेपालमा नयाँ प्रधानमन्त्री बनिसके पछाडि पहिलो औपचारिक भारत भ्रमणको जुन क्रम थियो त्यसमा क्रमभङ्गताको सङ्केत देखिएको छ। त्यसले नेपालको भू राजनीति र नेपाल, भारत र चीनसँगको त्रिपक्षीय कूटनीतिमा कस्तो खालको असर पार्छ र नेपालको आन्तरिक राजनीतिलाई यसले कस्तो दबाव र प्रभाव राख्छ भन्ने विषय यतिखेर विश्लेषणको पाटो बनेको छ। केपी ओलीको आसन्न चीन भ्रमणको विषय लिएर पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा भारतीय सञ्चार माध्यमलाई दिएको टिप्पणी र त्योसँग जोडिएका विषयहरू पनि यतिखेर आलोचनाको विषय बनेको छ। किनकि नेपाल, भारत र चीनसँगको सम्बन्ध जोडेर केपी ओलीको सरकारको आयुको उनले मूल्याङ्कन गर्न खोजिरहेका छन्। त्यसकारण प्रचण्डको यो कूटनीतिक टिप्पणीप्रति पनि मानिसहरूले आलोचना गरिरहेका छन्। आज हामी विशेष गरी यी विषयमा बढी केन्द्रित रहन्छौँ भन्दाखेरि र त्योसँगै चीनसँगको भ्रमणमा जसरी एमसिसीको चर्चा छ, बीआरआई के होला भन्ने पनि चासोको विषय बनेको छ। त्यसमा कस्तो खालको सम्झौता हुन सक्छ, नेपालको परराष्ट्र नीतिका विषयमा यतिखेर चर्चाको विषय बनेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाप्रति पनि मानिसहरूले आशंका व्यक्त गरिरहेका छन्। ट्रम्पको आगमनसँगै दक्षिण एसियाको भू राजनीति के होला भन्ने विषय पनि अझै सेलाएको छैन। नेपाल जस्ता देशलाई कस्तो असर र कस्तो प्रभाव पर्न सक्छ, किनकि नेपालको भू राजनीति अत्यन्तै पेचिलो अवस्थामा छ। त्यसकारण यो सरकारको आयुको विषय चीन भ्रमणसँग जोडिएको छ भनेदेखि भू राजनीतिको प्रभाव र दबाव पनि यतिखेर चासोको विषय बन्न पुगेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार जेसन देव वैद्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छु।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार गठबन्धनमा छ। संसदमा रहेका दुई ठुला दल कङ्ग्रेस र एमालेको गठबन्धन, बिल्कुल विपरीत ध्रुवका पार्टीहरूको सत्ता चलिरहेछ, पहिलो र दोस्रो दलको। यिनीहरूको वामपन्थी अनि काङ्ग्रेस, त्यसमा पनि यिनीहरूको परराष्ट्र नीतिमा खासै कुरो मिल्दोजुल्दो देखिँदैन। अब भारत भ्रमणको चर्चा थियो, त्यो सम्भव देखिएन र अब चीन भ्रमणको चर्चा सुरु भएको छ, तयारी भइरहेछ। तपाईँले यसलाई कुन रूपमा हेर्नु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर हजुर, हामीहरूको यो पोलिटिकल पार्टीहरू जुन छन् उनीहरूले सुरुदेखि नै खेल्दै आएको कार्ड भने चाइना र इन्डियाको कार्डै हो। यो दुईटालाई यसले मानेन भने अर्कोलाई, अर्कोले मानेन भने अर्कोलाई गरेर रिझाउने कार्य मात्रै गर्ने हो उनीहरूले। भनेपछि यो जुन चाहिँ नेसनल इन्ट्रेस्ट र हाम्रो नेसनल सिक्युरिटीको कुराहरू हुन्छन् त्यसमा कम्प्रोमाइज गर्दै जाने कार्डहरू मात्रै हुन्। अब जहाँसम्म लाग्छ, जब यो 100को नोट छापिएन यो दसैँको बेलामा, जसमा चुच्चे नक्साको त योभन्दा पहिलाको सरकारमा उहाँले 100को नोटमा चुच्चे नक्साको त कुरा गर्नुभएको थियो 100को नोटमा। अब उहाँ सरकारमा हुँदा त्यो चुच्चे नक्सा जब प्रिन्ट गर्न सक्नु भएन, त्यसबाट नै यो अलिकति उहाँको फर्मेसन हुन्छ नि हजुर, अलिकति बिग्रिसकेको थियो हजुर। अब
100को नोटमा, दसैँमा 100को नोटमा चुच्चे नक्सा नछापिनु नै एउटा सङ्केत हो। तर
योभन्दा पहिलाको सरकारमा त उहाँले त 100को नोटमा चुच्चे नक्सा छापौँ कि छापौँ पार्नु भयो नि त, होइन
चुच्चे नक्सा नै उहाँकै पालामा उहाँ नेकपाको प्रधानमन्त्री हुँदाखेरि
छापिएन।
छापिएन, तर चुच्चे नक्सा चाहिँ छापियो, नोटमा छापिएन। किन? यो के खालको राजनीति हो?
अब आफू त्यो पोजिसनमा बस्दाखेरि चाहिँ गर्न नसक्ने अनि पोजिसन बाहिर बस्दाखेरि गर्नलाई दबाब दिने भनेपछि त सङ्केत त देखिन्छ नि हजुर, कुन खालको चरित्र रहेछ। र
द्वैत कूटनीति, द्वैत कूटनीति
द्वैत कूटनीति भन्दा पनि असफल नेतृत्व
कि आफू अनुकूलको असफल नेतृत्व?
हजुर, द्वैत कूटनीति नै भनेर नभनौँ होइन हजुर, यो इन्टरनेसनल पोलिटिक्समा धेरैजनाले द्वैत चरित्र देखाइरहेको हुन्छन्, हामी मात्रै होइन, इन्टरनेसनली जुनसुकैले पनि गर्छन् नि हजुर। यो
विश्वभरिकै चरित्र यस्तै हो कि
इन्टरनेसनल फोरममा गरिने खालको राजनीति नै यस्तै हो। किनभने हजुर जस्तै भनौँ न, इन्डियाले रसियासँग पनि तेल किनिरहेछ र युक्रेनसँग हतियार युक्रेनलाई भनौँ न हजुर लड्नलाई सहयोग गर्ने देशहरू सँग पनि व्यापार सम्झौता गरिरहेछ, अमेरिकासँग पनि हात हतियार किनिरहेछ। भनेपछि यो त कस्तो हुन्छ नि, आफू यो काम गर्ने भनेको नेतृत्वमा परेपछि त यो हामीहरूको राष्ट्रलाई जे फाइदा हुन्छ त्यो काम गर्ने हो नि त। यहाँको नेताहरू चाहिँ के भने आफ्नोलाई जे फाइदा हुन्छ त्यो गरेको मात्रै हो
मुलुकलाई फाइदा हुनुपर्ने ठाउँमा व्यक्ति अथवा सरकार अथवा नेतृत्व टिकाउनको लागि, पद र कुर्सी टिकाउनको लागि जस्तो खालको राजनीति हुन्छ।
व्यक्तिगत। हजुर हजुर,
ओलीले पनि गर्न खोजेका तिनी हुन्।
ओली मात्रै होइन हजुर, सबैजना हामीहरूको अहिलेको जति पनि इस्टाब्लिस नेतृत्वहरू छन्, आएका पनि त्यसरी हुन्, टिकेका पनि त्यसरी हुन् भन्दा फरक पर्दैन होला।
त्यही चरित्र ओलीले निरन्तरता दिएका हुन्।
हजुर
ओलीको आसन्न चीन भ्रमणलाई तपाईँले कुन रूपमा लिनुभएको छ? बहस निकै नै पेचिलो गहिरो ढङ्गले बहस प्रारम्भ भएको छ, किनकि भारत भ्रमण हुन सकेन।
यो हजुर,
हाम्रो एक किसिमको परम्परा, एक किसिमको संस्कार नै बनिसकेको थियो। नयाँ प्रधानमन्त्री बनिसके पछाडि दक्षिणी मुलुक भारतबाट औपचारिक भ्रमण प्रारम्भ गर्ने। अघिल्लो पटक पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि गरेको ब्रेक आजसम्म उहाँले प्रतिफल पाइरहनु भएको छ। केपी ओलीले कति धक्का बेहोर्नु पर्ला?
मलाई कहिलेकाहीँ के लाग्छ भने अहिले यो जुन परिस्थिति छ होइन, जियोपोलिटिकली यो यति परिवर्तन भएर आइसक्नुभयो, तर उहाँहरूको जुन सोचाइ छ त्यो पुरानै छ क्या अझै। आजको कन्टेक्स्टमा चाइना र भारतको रिलेसन कस्तो छ त हजुर? के उसले चाइनाले नेपाललाई हेरेर इन्डियासँग भिन्नै व्यवहार गर्ला? मलाई गर्ला जस्तो लाग्दैन हजुर,
गर्दैन।
गर्दैन। किनभने उनीहरूको नेपालभन्दा इन्डियासँगको इन्ट्रेस्ट बढी छ, इकोनोमिकल बेनिफिट उनीहरूलाई बढी आउँछ। भनेपछि नेपाललाई हेरेर उसले भारतसँग त्यो व्यवहार गर्दैन। अब यसलाई अलिकति अगाडि लिएर जाने भयो भने हामीहरूको काजाखस्तानमा जस्तो लाग्छ हजुर, यो एससिओ मिटिङ भएको थियो केही महिना अगाडि। त्यो एससिओ मिटिङको पश्चात वाङ यी र जयशङ्करजी दुईजनाको मिटिङ भएको थियो। त्यो मिटिङको प्रेस रिलिज दुवै साइटको हेर्दाखेरि, फरेन मिनिस्ट्रीको वेबसाइटमा हेर्दाखेरि के छ भने उहाँहरूको यो जुन चाहिँ कन्टेस्टेड भूमिहरू छन् होइन, ती भूमिहरूबारे कुरा गर्दै उनीहरूले के भने नि यसलाई चाहिँ छिटो सल्टाएर लिएर जानलाई उहाँहरूले एउटा ब्याकडोर च्यानल पनि बनाउनु भयो र एउटा वर्किङ बडी पनि बनाउनु भएको थियो। त्यसको प्रतिफल कहाँ देख्यो? अहिले यो जुन चाहिँ उहाँहरूको यो नेक्स्ट चरणमा गएर उहाँहरूले त लगभग बोर्डर डिस्प्युट त सल्टाउन त सुरु गर्नुभयो नि। भन्दाखेरि कस्तो पनि गरेर बुझ्न सकिन्छ भने हजुर, आजको दिनमा उहाँहरू यो बोर्डर कन्फ्लिक्ट चाहनुहुन्न दुइटै पार्टी। अनि नेपाल पनि त एउटा बोर्डरै हो नि दुइटै देशको लागि होला। सीमा उता एक इन्चले कोरेको होला, हामीहरूको देशमा आउँदा त सीमाको त्यो रेखा अलिकति फराकिलो हुन गएको देखिन्छ बिचमा हामी भएकोले, होइन हजुर? अब नेपालमा अहिलेको परिस्थिति हेर्दा जुन परिस्थिति उत्पन्न भएको छ, यो नेपाल मात्रै नभनौँ कि समग्रमा साउथ एसियामा नै हामीहरूले एकचोटि बुझ्नुपर्ने हुन्छ कि यो इन्टरनेसनल पोलिटिक्स हामी कसरी पनि यो हेर्न सक्छौँ भने हजुर, यो मल्टिपल डाइमेन्सनको इङ्गेजमेन्टहरू भइरहेको हुन्छ।
कुनै आर्थिक रूपमा भइरहेको हुन्छ, कुनै मिलिटरी रूपमा भइरहेको हुन्छ, कुनै ब्याकडोर च्यानलबाट भइरहेको हुन्छ, मल्टिपल डाइमेन्सन हुन्छ नि। जस्तै अब भनौँ न हजुर, हामीहरूले एउटा बललाई एक्जाम्पल लिउँ। टु डाइमेन्सनल मान्छेले त्यो बललाई के देख्छ भने एउटा सर्कल मात्रै देख्छ। देख्दाखेरि सिँगै बल त देख्दैन नि दुई डाइमेन्सनले गर्दा। तर जोसँग थ्री डाइमेन्सन हुन्छ उसले बल्ल त्यो बललाई बल भनेर देख्छ। त्यही भएकोले हामीहरूले हामीहरूको परिस्थिति बुझ्नलाई चाहिँ के गर्नुपर्छ भने यो विभिन्न डाइमेन्सनबाट जसरी यसलाई अगाडि उतारिएको छ त्यो सबै डाइमेन्सन हामीले नकेलाइकन अहिले भइरहेको के चाहिँ हामीलाई बुझ्न अलिकति गाह्रो हुन्छ। अब अहिले यो रिजनको हामीहरूले कुरा गर्ने हो भने हजुर हेर्नुभयो भने यो म्यानमारमा जुन चिज भइरहेको छ सिमिलर त्यही खालको चिज हामीहरूको मणिपुर, नागाल्यान्ड, हजुरको यो आसाम अनि यता मिजोहरूकोदेखि लिएर गुवाहाटीमा देख्यो भने त्यही खालको सिम्टमहरू देखिएको छ। र हजुरले हेर्नुभयो भने यता खालिस्तान, यता बलुचिस्तान, माथि जम्मू कश्मीरको कुराहरू लियो भने यो सबै ठाउँमा जुन शक्ति केन्द्रले खेलिरहेका छन् त्यो शक्ति केन्द्रले त्यो खेलाइले गर्दा भनौँ न, त्यो खेलाइले गर्दाखेरि चाहिँ के हुन्छ भने अहिलेको इन्डियाको नेतृत्व, इन्डिया नै नभनौँ, भारत नै नभनौँ होइन हजुर, त्यो नेतृत्वलाई त्यो सबै चिजहरू एउटा थ्रेट हुन आउँछ, खतरा। अनि त्यही पार्टी जसले यो सबै चिज गरिरहेको हुन्छ त्यसले नै के गरिरहेछ भने यो सबै एजेन्डा भनेको भोलि गएर उसको नम्बर वान कम्पिटिटर भनेको चीन हो होइन। भनेपछि हामीहरूको अवस्था के हो भने जति वेस्ट यहाँ बढी इन्फ्लुएन्सियल हुन्छ चीनको लागि र भारत हाम्रो दुइटै छिमेकीको लागि हामीहरूको अवस्था, हाम्रो अहिलेको परिस्थिति यो दुइटै छिमेकीको लागि थ्रेट बन्न जान्छ। किनभने यहाँ बसेर उनीहरू अपरेट गर्न थाल्यो भने जसरी
तर भारत र चीनसँग अन्य थुप्रै मुलुकहरूको सीमा जोडिएको हुन्छ, तर मानिसहरूले यसरी विश्लेषण र टिप्पणी गर्छन् कि भूराजनीतिको सबै चेपुवामा चाहिँ नेपाल पर्छ, जहाँ सबै मैदान नेपाल मात्रै हो, त्यसको लागि नेपाल मात्रै उपयुक्त मैदान हो भनेर त्यो खालको विश्लेषण गर्छन्।
मलाई चाहिँ अलिकति लाग्दैन,
चीनसँग पनि थुप्रै देशहरूको सीमा जोडिएको छ, भारतसँग पनि थुप्रै देशहरूको सीमा जोडिएको छ। यस्तो भाष्य स्थापित गरेको छ, चीन र भारतसँग जोडिएका सीमामध्ये नेपाल नै हो जहाँ नेपालले मात्रै टाउको दुखाइको विषय हुन्छ भनेर मान्छे निष्कर्ष निकाल्छन्। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यो लाग्दैन हजुर। मैले भने नि हजुर, यो मल्टिपल डाइमेन्सन हुन्छ भन्छ नि हजुर। अब हजुरले हेर्नुभयो भने यसलाई बुझ्नलाई मलाई के सजिलो जस्तो लाग्छ भने हजुर, यो चीनलाई कसरी घेरिरहेको छ पहिला बुझ्नु पर्यो हजुर हामीले। यता उहाँहरूको इस्टर्न साइडतिर हेर्नुभयो भने हामीहरूको यो नर्थ कोरियासँग अहिले जुन चाहिँ कन्फ्रन्टेसन सुरु भएको छ साउथको, त्यो एउटा पाटो मात्रै हो। अब कस्तो छ भने साउथ कोरियासँग यो उनीहरूको एउटा डिफेन्स ट्रिटी छ जापान, साउथ कोरिया, फिलिपिन्सको होइन। त्यो तरिकाले के भइरहेछ भने उहाँहरूको एउटा त चीनको त एउटा समुद्री मार्ग छ नि, यो समुद्री मार्गमा एउटा खालको कन्फ्लिक्ट छ। अब त्यसपछि अलिकति तल आइसकेपछि यो मलाका स्ट्रेट जुन चाहिँ छ, अब यो मलाका स्ट्रेटमा आउँदा चाहिँ लगभग फेरि यो ब्रिक्समा अहिले नयाँ पार्टनर भएकाहरू भियतनाम, इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड यो ठ्याक्क मलाका स्ट्रेटमा पर्न आउँछ।
केही समय अगाडि रसियामा ब्रिक्स सम्मेलन सकिएको छ।
हजुर,
यसलाई युरोपियन अथवा पश्चिमा देशहरूले अत्यन्तै चासोको साथ हेरिरहेछन्। खैर म त्यसमा आउँछु।
एकदमै।
त्यसभन्दा अगाडि मैले भन्न खोजेको यो प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा उठ्ने विषय बिआरआई हो होइन। 2017मै हस्ताक्षर गरिएको, तर त्यो सम्झौताले मूर्त रूप पाइ नसकेको र केपी ओलीकै पालामा चाहिँ वाणिज्य सन्धि भएको, जुन विषय भारतलाई टाउको दुखाइको विषय बनेको, किनकि हामी अब तेस्रो मुलुक चीन मार्फत पनि प्रवेश गर्दैछौँ व्यापारमा। अब केपी ओलीले भारतले नबोलाएको जोकमा बिआरआईमा कस्तो खालको सम्झौता गर्लान् भन्ने मान्छेको चासो छ। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, यो जहाँसम्म लाग्छ हेर्नुहोस् है, यो परराष्ट्र नीतिमा कस्तो छ भने चाहिँ कहिलेकाहीँ हामीहरूले देखेको भन्दा अर्को डाइमेन्सनहरू पनि हुन्छन्। यो फर इक्जाम्पल एउटा के लियौँ भने भुटानलाई लिउँ न, होइन?
भुटानको यो चीनसँगको सीमा विवाद निकै पुरानो, यो जब यो सेकेन्ड वर्ल्ड वार पछि नै बिस्तारै अलिअलि सुरु भएको थियो। अनि आएर यो अरुणाञ्चल प्रदेशतिर अलिकति फ्रन्ट खोल्दाखेरि भुटानको पनि अलि भाग परेको थियो। भुटानले गएको 2-4 महिना 5-6 महिना अगाडि उहाँहरूले चाइनासँगको डिल गरे अनि त्यो सल्टाए उनीहरूले। त्यो सल्टाइसकेपछि भुटानी राजाको भ्रमण उसमा भएको छ, इन्डियामा भएको छ, होइन र? उनीहरूको सम्बन्ध राम्रै छ, बिग्रेको छैन, होइन?
एउटा दृष्टान्त
एउटा त्यो
मैले सिधै विषय प्रवेश गर्दाखेरि यो बिआरआई अहिले मैले प्रश्न गरेँ।
हजुर। अब हजुर मैले के भन्न चाहन्छु भने यो बिआरआई गऱ्यो भन्दैमा इन्डियासँग खास नराम्रो सम्बन्ध हुन नपर्ने हो, तर कुन तरिकाले डिल गर्यो, किनभने यदि भारतको अर्को इन्ट्रेस्ट, उनीहरूको पनि त नेसनल इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टलाई धक्का पुग्ने केही काम गर्यो भने चाहिँ ऊ सशङ्कित होला, होइन? किनभने उनीहरूको रिलेसन पनि त राम्रो हुँदै गएको छ नि त भारत र चीनको।
भारत र चीनको व्यापार यति ठुलो र यति धेरै र यति आकाशीय छ कि अब सम्हालिन सक्ने अवस्था छैन।
अब यो
जनसङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले र भूगोलको हिसाबले उनीहरू एक आपसमा मिल्नै पर्छ।
सकिँदैन।
त्यो व्यापारको स्वार्थ छ। हामीसँग के?
होइन यो कस्तो हो भने मलाई यसलाई अलिकति बुझ्नलाई मलाई के ठिक हुन्छ जस्तो लाग्यो भने हजुर, यदि भारतको इन्ट्रेस्टलाई यो इफेक्ट नपर्ने गरिकन हामीहरूले कुनै डेभलपमेन्ट प्रोजेक्ट कतिवटा लिएर आएको छौँ नि, त्यो लिएर आउँदा किनभने हामी एउटा नेबरहुडमा बसिरहेछौँ, यो हामी बस्दा हाम्रो नेसनल इन्ट्रेस्ट, हाम्रो नेसनल सेक्युरिटी र हामीले हाम्रो दुइटै छिमेकीको नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीलाई ब्यालेन्समा राखेर हामीले कुटनीति गर्ने हो, होइन हो। त्यो भएकोले कस्तो लाग्छ भने यो बिआरआईलाई नै अलिकति पहिला बुझ्नुपर्छ हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको यो भारतको लिडरसिपमा हामीहरूले यो पोजिसन चाल्दाखेरि फरक पर्दैन, तर भोलि गएर यदि भारतमा रेजिम चेन्ज उनीहरूले जसरी गर्न खोजिरहेछन् त्यो रेजिम चेन्ज गर्न सके भने चाहिँ भारतमा त्यो खण्डमा अनि यो चाहिँ प्रब्लम हुन आउँछ। अब यो यसको ब्याकग्राउन्ड अलिकति हजुरलाई म निवेदन गर्छु। बिआरआई जुन छ हजुर त्यसलाई काउन्टर गर्नलाई यो केलाई रिफर गर्छु भने हजुर म उनीहरूको एउटा नियर इस्ट साउथ एसिया भन्ने एउटा थिङ्क ट्याङ्क छ वेस्टको। अब उनीहरूकै भाषा सापुटी गर्ने हो भने उनीहरूको चाहिँ यो ग्लोबल इन्फ्रास्ट्रक्चर पार्टनरसिप भन्ने एउटा अर्गनाइजेसन नभनौँ, एउटा बडी छ। सुन्दाखेरि चाहिँ यो कस्तो लाग्छ भने एउटा अर्गनाइजेसन हो जस्तो लाग्छ, तर यसको पछाडिको खेल भने चाहिँ के हुन्छ भने हामीहरूको यो ठुल्ठुलो इन्डस्ट्रियल कम्प्लेक्स ब्ल्याक रक होइन, भ्यानगार्ड। अब यो ग्लोबल इन्फ्रास्ट्रक्चर पार्टनरसिप भन्नेलाई गएको जनवरीमा यो ब्ल्याक रकले अक्वायर गरेको हजुर, त्यो उसले किन्यो। अब यो नियर साउथ इस्ट एसिया भन्ने जुन चाहिँ थिङ्क ट्याङ्क छ त्यसले चाहिँ के भनिरहेछ भने यो जुन चाहिँ जिआइपी भन्ने छ त्यसलाई त्यो किन खडा गरिएको हो भने त्यसले चाहिँ बिआरआईलाई काउन्टर गर्ने भनेर लेखेको छ, होइन?
यो थिङ्क ट्याङ्कले बिआरआईलाई काउन्टर गर्ने।
थिङ्क ट्याङ्क हो यो चाहिँ जिआइपी चाहिँ किन बनायो भने बिआरआईलाई काउन्टर गर्नलाई भनेर भनेको छ। अब हजुरले हेर्नुभयो भने यो जुन बङ्गलादेशको कुरा भयो, बङ्गलादेशको कुरा गर्दा के भन्छ त्यहाँ लगभग 64वटा जस्तो बिआरआईको प्रोजेक्टहरू भइरहेछ, तर इन्डियालाई टाउको दुखाइ हुनुपर्ने भएन नि त हजुर।
अब अमेरिकालाई टाउको दुखाइ बन्यो नि त।
हो, अब कुरा के भयो भने
त्यो टाउको दुखाइ नेपालमा बिआरआई सम्झौता भयो भने अमेरिकाको नेपालमाथिको टाउको दुखाइ हुनसक्छ।
हो
त्यसपछि शेख हसिनाको हालत त हुन सक्दैन, त्यो पनि चिन्ताको विषय छ, त्यो पनि चासोको विषय छ। मान्छे त शेख हसिनाकै हालत होस् भन्दैछन् एक थरी मान्छेहरू, यो देशका ठुला 3-4 जना नेताको त शेख हसिनाकै हालत होस् भनिरहेछन्। अब त्यो
शेख हसिनापछि आउने मान्छेको चाहिँ विचार गर्नुपर्छ हजुर। हालत त त्यही त हजुर, उनीहरूको यो जुन चाहिँ शेख हसिनाको कुरा भयो नि होइन हजुर, शेख हसिनापछि आएको मान्छेको ब्याकग्राउन्ड हेर्नु पर्यो।
त्यसमाथि पनि आशंका छ।
ऊ को हो त?
अमेरिकन फन्डिङ भनिरहेछन्।
एकाएक हो। उहाँले हजुरले अझै अलि इन्भेस्टिगेट गर्दै हेर्नुभयो भने उहाँको जुन चाहिँ यो ग्रामीण ब्याङ्क छ नि हजुर, त्यसको सुरुको इन्भेस्टमेन्ट फोर्ड फाउन्डेसनले गरेको धेरै अगाडि, 50 वर्ष अगाडि होला, 50 नभए 30-35 वर्ष अगाडि होला हजुर।
एउटा अभियन्ता रूपमा, ग्रामीण ब्याङ्क विकासको अभियन्ताको रूपमा नोबेल पुरस्कार प्राप्त।
अनि उहाँको नाममा फोर्ड फाउन्डेसनको बिल्डिङमा एउटा कन्फरेन्स हल पनि छ होइन। अब फोर्ड फाउन्डेसन भनेको के हो भने उहाँहरूको यो 3 लेटर एजेन्सीहरू छन् नि हजुर वेस्टको, उनीहरूले रिलिज गरेको डकुमेन्टहरू छन्, त्यसमा हेर्नुभयो भने त्यो एउटा टुल मात्रै हो। त्यो
शेख हसिनाको हालत, यी तीनवटा नेताको, त्यसपछि उप मान्छेले आशंका गरेका रवि लामिछाने सत्तामा पुग्न सक्छन्, त्यो खालको ब्याकग्राउन्ड पनि तयारी हुँदैछ भनेर एक थरी मान्छेले विश्लेषण र चिन्ता एक किसिमको तर्क पेस गरिरहेछन्।
यसमा अलि
सुन्दा हल्का लाग्छ तर विषयवस्तु गहिरो हो कि भन्ने पनि लाग्छ।
यो धेरै गहिरो छ हजुर। यो जस्तै अहिलेको जुन चाहिँ यो ब्याटल खोलिएको छ नि, युद्ध छेडिएको छ, यो युद्ध छेडिएको कस्तो भने त्यसमा एक पक्षको मात्रै त मुभ हुँदैन नि, यो चेस खेलिएको नि हजुर। ब्रिजेन्सीको जुन चाहिँ ग्रान्ड चेस बोर्ड भन्ने हुन्छ, उसले एउटालाई सार्यो रे भनेपछि त्यसको काउन्टर मुभ के हुन्छ त? अब काउन्टर मुभ अहिलेको अब परिस्थितिमा हेर्ने भए यहाँको डोमेस्टिक पोलिटिक्सलाई हजुरले भने जस्तै गरेर यदि उनीहरूले रवि लामिछानेजीलाई यसरी मुभ गर्नु खोज्नु भएको हो अथवा रासोपालाई यसरी लिएर आएको हो भने अहिलेको परिस्थितिमा रासोपामा के भइरहेछ भने एउटा विभाजन त आउन थाल्यो नि। भनेपछि के त्यो काउन्टर मुभ हुनसक्छ?
दुई थरी तर्क छ, दुई थरी मुभ देखेको छ त्यहाँ पनि। अब मैले अब भारतले केपी ओलीलाई नबोलाउनुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ अहिलेसम्म?
यो त कस्तो भने हामीहरूको अहिलेको परिस्थिति छ नि हजुर, लाई खास मान्ने हो भने अहिले भारत र चाइनाले खोजिरहेको के छ त नेपालसँग बोलाउनुको लागि भनौँ न हजुर, सर्टेन इन्ट्रेस्टहरू हुन्छ नि, वर्केबल इन्ट्रेस्ट, म्युचुअल बेनिफिट भन्नेहरू हुन्छ होइन। अहिले पनि
केपी ओलीलाई बोलाउनुको इन्ट्रेस्ट के र भारतले नबोलाउनुको इन्ट्रेस्ट के त अनि?
नबोलाउनु होइन, यो पत्याउँदैनन् कि हजुर। अहिले यो हामीहरूको छिमेकीले अथवा हामीहरूको छिमेकीको अहिले टप प्रायोरिटीमा, सबैको प्रायोरिटी हुन्छ नि हजुर, टप प्रायोरिटीमा के परेछ त्यो कुरा हामीले बुझ्नुपर्छ।
के भइरहेछ?
आफ्नो देशको, उहाँहरूको आफ्नो आफ्नो देशको नेसनल सेक्युरिटीको कुरा छ हजुर। यो
पछि नेपालबाट चीन भारतको राष्ट्रिय सुरक्षामा असर पर्न सक्छ भन्ने चिन्ता परिसक्यो।
परिसक्यो
त्यो निष्कर्ष छ यी ठुला शक्ति राष्ट्रहरूको, छिमेकी राष्ट्रहरूको।
हजुर,
नेपालले बुझेको छ, यहाँका बुद्धिजीवीहरूले, यहाँका शासकहरूले बुझेका छन्।
बुझ्या होला नि, बुझ्नुपर्ने हो हजुर। त्यति त म जस्तो साधारण मान्छे, खासै धेरै पढाइ पनि होइन, मैले यो फिगर आउट गर्न सक्छु भने उहाँहरूले त राम्ररी बुझिसकेका हुनुपर्ने हो। र कहिलेकाहीँ अहिले उहाँहरूको यो हजुरहरूकै च्यानलतिर उहाँहरूको यो अनुहार देखिन्छ नि, त्यो उहाँहरूको अनुहार हेर्नु कति मलिलो भएर गइसक्यो, त्यो जोस जागर छैन, त्यो ऊर्जा छैन, त्यो उज्यालोपन हुन्छ नि, त्यो छैन नि, कति गल्या छ हेर्नुहोस् न एउटा साइकोलोजी।
पक्कै पनि चीनसँग कार्यान्वयन नै गर्ने गरी ओलीले यो भ्रमणको बेलामा सम्झौता गरेर फर्किए भने ओलीको सरकार र नेपालको भू राजनीति के हुन्छ?
मलाई हजुर यो उहाँहरू गएर सम्झौता गरे पनि नगरे पनि हजुर यो जुन परिवर्तन आउन लाग्छ त्यो आउँछ नै। किनभने हजुर यो त्यो सम्झौता गरोस् नगरोस्, होस् नहोस्
यहाँ सत्ता परिवर्तन अथवा सत्ता बदलिने खालको परिवर्तन आउन खोज्दैछ।
होइन हजुर, यो भने नि हजुर, जब हामीहरूको दुइटै छिमेकीलाई अहिलेको हाम्रो परिस्थिति र नेतृत्वमै यो विश्वास छैन भने
शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड विश्वास छैन, ऊ नयाँ पात्र खोज्दैछ।
जोसुकै आए पनि होइन, एउटाले त नयाँ पात्र खोजेको हामीहरूलाई शङ्का छ होइन हजुर। भनेपछि त्यो पात्र त उनीहरूले छान्दैनन् हाम्रो छिमेकीले, भनेपछि उनीहरूले जुन खोजिरहेको विश्वासिलो पात्र उनीहरूलाई त चाहिएको छ नि त हजुर। जसले उनीहरूको यो कस्तो अवस्था छ भने अबको अवस्था भने हाम्रो छिमेकीले यो हामीहरूको रिसोर्सेसमा आँखा लगाउने अथवा चाहना दर्शाउने भन्दा माथि गयो हजुर विषय।
विषय पछि अब कम्प्लिट राष्ट्रिय सुरक्षा र भू राजनीतिमा गयो। रवि लामिछानेलाई भारतले हेर्ने दृष्टिकोण तपाईँले के पाउनु भएको छ? सो अमेरिकन पक्षधर, अमेरिकन लबीको मान्छे भनेर व्याख्या गरिएको छ, त्यो खालको टिप्पणी गरिन्छ। भारतले चाहिँ रवि लामिछाने र उसको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन रूपमा हेरिरहेछ, तपाईँलाई हेरिरहेछ होला, तपाईँलाई कस्तो लाग्छ?
होइन, यो डेमोक्रेसी सिस्टम हजुर, डेमोक्रेसी सिस्टम एकदमै इन्ट्रेस्टिङ छ हजुर।
किनकि चौथो ठुलो शक्ति राष्ट्र हो।
यो कुनै एउटा पार्टीलाई यो सर्लक्कै यो खेमामा गयो भन्न मिल्दैन हजुर। यो डेमोक्रेसी सिस्टमभित्र यो जुन चाहिँ पार्टीहरूले चलाएको छन् नि हजुर, के हामीहरूको कङ्ग्रेसभित्र अथवा कम्युनिस्ट पार्टीभित्र एउटा मात्रै किताको मान्छे हुन्छ? हुँदैन। हरेक यो पार्टी नै कस्तो भने उनीहरूको
देशै पिछेका इन्ट्रेस्टका मान्छेहरू हुन्छन्,
हुन्छन्, हरेक पार्टीमा देशै पछिको हो हुन्छ।
छन्। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैतिर, राप्रपा सबैतिर छन्।
भनेपछि यो एउटा पार्टीलाई मात्रै सिङ्गल आउट गर्न मिल्दैन यो यसको हो भनेर। किनभने यो डेमोक्रेसी सिस्टम भनेको नै यो लुप होलहरू भएको एउटा सिस्टम हो। त्यो भयो
अब म अर्को प्रसङ्ग अहिले चर्चामा छ, केपी ओलीको भारत भ्रमण नहुनु र पुष्पकमल दाहाल प्रचण्ड माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्रीले द हिन्दूसँगको भारतको एउटा नेसनल पत्रिका हिन्दूसँगको अन्तर्वार्तामा के भने भन्दाखेरि नयाँ सरकारको नीतिका कारण नेपाल भारत सम्बन्ध तनावग्रस्त हुँदैछ र फेरि सीमा समस्या चर्कन सक्ने खतरा बढ्दो छ।
हजुर।
18 महिने कार्यकालमा मैले नेपाल भारतसँगको उचाइ सम्बन्ध उचाइमा पुर्याएको थिएँ। अब केपी ओली आइसकेपछि भारत विरोधी गतिविधि केपी ओलीले गरिरहेछन् भन्न उनले द हिन्दू भन्ने एउटा नेसनल डेलीलाई अन्तर्वार्ता दिए र त्यसको अहिले चर्चा छ। त्यसमा नेकपा एमाले विज्ञप्ति मार्फत त्यसको खण्डन गरेको छ। तपाईँलाई के लाग्यो? ओलीको भ्रमण जोडी मैले पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति र त्यसपछि एमालेको प्रतिक्रिया।
अब मैले भने नि हजुर, भारत विरोधी कार्य भइरहेको छ भनेपछि भारतको नेसनल इन्ट्रेस्टमा त उहाँहरूले खेलबाड गर्नुभयो नि त, होइन हजुर? यो चिज त प्रचण्डजीले भन्नुभयो। अब भनेपछि त्यही मैले अघि भन्दै आएको कुरा, अहिलेको हामीहरूको अवस्था नै के हो भने हाम्रो दुइटै छिमेकीको नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीलाई हामीहरूको अहिलेको नेतृत्वले ग्यारेन्टी गर्न सक्दैन, कदापि गर्न सक्दैन। किनभने गर्छु भने पनि उहाँहरूले गएर फोनमा भन्नुभयो होला अथवा भेट गरेर भन्नुभयो होला, हाम्रो छिमेकीले पत्याउनेवाला छैन हजुर। किन जुन चरित्र उहाँहरूले यो गएको 30-35 वर्षमा देखाउनु भएको छ, त्यो चरित्रले गर्दा आज हाम्रो छिमेकीहरू यो अवस्थामा पुग्नु भएको हो भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ।
पछि हाम्रा छिमेकी मुलुकहरूले उनीहरूको राष्ट्रिय सुरक्षाका विषयमा यी देशका शासकहरूमाथि विश्वास गर्दैनन्,
पत्याउँदैनन् हजुर, पत्याउँदैनन् यिनीहरू त हजुर।
पत्याउँदैनन्।
यो समय यो कालखण्डमा अब अलि नराम्रो शब्दमा भन्नुपर्दा
एउटा पूर्व प्रधानमन्त्रीले एउटा बाहरवाला प्रधानमन्त्रीलाई एउटा छिमेकी मुलुकको विरुद्धमा गतिविधि गरिरहेछ भन्न मिल्छ?
भनिसक्नुभयो, भन्नु मिल्ने रहेछ त हुन्छ।
भनिसक्नु हो। कति गम्भीर विषय हो।
अनि त्यसपछि के हुन्छ भने हजुर
त्यहाँको नेसनल पत्रिका उहाँले अन्तर्वार्ता मार्फत दिनुभएको छ विषय। यो के भन्न खोजे?
भनेपछि गरिरहेको रहेछ भने उहाँले पुष्टि गरिदिनु भयो कि भारत विरुद्ध गतिविधि गरिरहेको छ भनेपछि त्यो गतिविधि कसको इन्ट्रेस्टको लागि गरिएको हो भन्ने कुरा भयो। हेर्नुहोस्,
अनि प्रचण्डले किन यो बेलामा यो खालको विषय बोल्नु पर्यो? उनले के भनेको छन् भन्दाखेरि मेरो नेतृत्वको सरकार हटाइसके पछाडि 18 महिनाको मेरो शासनकालमा मैले नेपाल भारतको सम्बन्ध नयाँ उचाइमा पुर्याएको थिएँ। केपी ओलीले त्यसकारण सरकार ढल्यो। अब केपी ओलीले भारत विरोधी गतिविधि गरिरहेछन्, उनी अपरिपक्व नेता हुन् भनेर उनले त्यो खालको भने। भनेपछि भारतलाई प्रचण्डले के भन्न खोजेका भने ओलीलाई विश्वास नगर भन्न खोजेका हुन्।
होइन हजुर, मलाई यो जुन स्टेटमेन्ट हजुरले दिनुभयो भारतसँग उचाइमा पुऱ्याएको थियो भन्ने, हुन त अब गेरु वस्त्र पनि सबै लाउनु भयो, यो एउटा ड्रामा नै भएको थियो होइन हजुर? उहाँले भन्नुपर्ने प्रधानमन्त्री हुँदाखेरि चाहिँ के हो भने मैले मेरो कार्यकालमा हाम्रो दुवै छिमेकीसँगको सम्बन्ध एउटा लेभलमा, राम्रो लेभलमा पुऱ्याएको थियो भन्नुपर्ने हो नि त।
होइन र? त्यो किन भन्न सक्नुहुन्न उहाँहरू? भनेपछि त्यो डिप्लोमेसी छैन के हजुर? उहाँहरूको चाहिँ के भने यो ब्रोकर सिस्टम भन्छ नि हजुर। मैले भने त्यही त उसले ऊ चिडायो, यो कहिलेकाहीँ बच्चाहरू हुन्छ नि हजुर, बाउ चाहिँले ठ्याममा पिट्यो मम्मी भन्दै जान्छन्, मम्मी चाहिँले फ्ल्याट्ट पिट्यो बा भन्दै जान्छन् नि हजुर।
दलाली राजनीति, दलाली राजनीतिको उपज।
त्यो तरिकाले राजनीति गर्दै आएका हुन् यिनीहरू
भनेपछि यिनीहरूले केटाकेटी राजनीति गरिरहेछन्, छिमेकीले बुझेका छन्।
हजुर। त्यो भएपछि यो लामो समयसम्म गर्दै गएपछि त अब अहिले यस्तो यो भनौँ न विश्व नै यति जटिल परिस्थितिमा छ यो, होइन? यो ठुलो चेन्ज आउँदैछ हजुर, यो सिस्टममै चेन्ज आउँदैछ यो। किनभने हजुर यो अहिले जुन चाहिँ यो पावर एकलौटी पावर छ, अहिले त युनिपोलार संसारमा हामी बसिरहेछौँ होइन? त्यो के खालको हो भने यो विश्वमा हरेक समयमा एक एकवटा यो एम्पायरहरू आउँछन्, सबै एम्पायरको समय अवधि हुन्छ। योभन्दा अगाडि ब्रिटिस एम्पायर थियो, स्पेनिस एम्पायर थियो, पोर्चुगिज एम्पायर थियो, डच एम्पायर थियो, फ्रेन्च एम्पायर थियो।
अहिले
अहिले युएसको एउटा एम्पायर, एउटा हामीले कसरी पनि बुझ्नुपर्छ भने युएस भनेको एउटा देश पनि हो र ऊ एउटा एम्पायर पनि हो। जस्तै ब्रिटिस एउटा देश पनि थियो, ब्रिटेन, ऊ एउटा एम्पायर पनि थियो। भनेपछि हरेक एम्पायरको एउटा त लाइफ स्प्यान हुन्छ होइन? सुरु भएपछि अन्त्य त हुनु पऱ्यो नि। अब अहिले जुन खालको त्यो देशमा अहिले डिभिजनहरू देखिएको छ, लगभग उहाँहरू 36 ट्रिलियन डलर अब यो नेसनल डेप्टमा पुगिसक्नुभयो होला। त्यो हेर्दाखेरि उहाँहरूको एउटा समय कालखण्ड एउटा सिद्धिन लागेको अवस्थामा हुनसक्छ। तर यो कस्तो हो भने यो ब्रिटिस एम्पायर पनि यो सेकेन्ड वर्ल्ड वारपछि त सिद्धिँदै गएको हो नि त, होइन हजुर? तर त्यो सिद्धिनलाई त 5 वर्ष एउटा वारको थ्रुबाट गयो। त्यो वारभन्दा अगाडि त त्यसको ब्याकग्राउन्ड जुन पोलिटिक्स चलिरहेको थियो होइन, यो हिटलरसँगको टसलदेखि लिएर त्यो चलिरहेको थियो। त्यसपछि भनेपछि यो कालखण्ड एउटा पोइन्ट एबाट गएर पोइन्ट बीमा जान्छ, यो ध्रुवीकरणको एउटा गन्तव्यमा त पुग्छ नै, तर त्यो हाम्रो यात्रा कति लामो हुन्छ अहिले हामीले भन्न सक्दैनौँ। तर हामी यो संसारै त्यो यात्रामा हिँडिसकेका छौँ।
पछि शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको राजनीति के होला?
त्यो आधारमा त्यो सँगसँगै अन्त्य हुन्छ हजुर। यो
भनेपछि ढिलो चाँडो विश्व भूराजनीतिमा एउटा ध्रुवीकृत छ। अब यो ध्रुवीकृत यो प्रदूषणले नेपालका यी नेताहरूलाई पनि अठ्याउँछ।
उहाँहरू यो फन्दामा पर्नु नै हुन्छ। यो
को आउँछ त नयाँ शक्ति? अर्को पनि एउटा मुलुक त कोल्याप्स हुँदैन, मुलुक त चल्नु पर्यो।
अब होइन, यो कोल्याप्स केलाई कोल्याप्स भन्ने भन्ने डेफिनेसनमा आउँछ हजुर। मुलुक कोल्याप्स भन्नाले जस्तै यो भनौँ न हजुर, यो वर्ल्ड वार वानको बेलामा भन्दा वर्ल्ड वार टूमा परिस्थिति बेग्लै भएको थियो। वर्ल्ड वार टूदेखि वर्ल्ड वार थ्रीको अवस्थामा आउँदा वर्ल्ड वार सुरु भएको छैन, यो वर्ल्ड वार थ्री भन्दा पनि अहिले वर्ल्ड is at war भन्छु म, त्यसपछि गएर वर्ल्ड वार हुने हो होइन। तर अहिलेको विश्व परिवेशै कस्तो भएर आइसक्यो नि, हामीहरू एक आपसमा एकदमै इन्टरकनेक्टेड छौँ। हामीहरूको ट्रेडमादेखि लिएर हुन्छ नि हजुर, रिक्वायरमेन्टमा धेरै हामीहरू त उसमा छौँ नि हजुर, गिजोलिएको छ, जोडिएको छ होइन। त्यसलाई हेर्दाखेरि चाहिँ अब यो जुन परिस्थिति आउनेवाला छ हजुर, यो त्यो परिस्थितिले गर्दाखेरि यो सबै चिज डिस्टर्ब हुन आउँछ। एउटा इक्जाम्पल लिउँ हजुर, जस्तै अहिले जुन यो मिडल इस्टमा एउटा सिचुएसन डेभलप भएको छ, तल हुतीहरूले त्यहाँबाट सुएज कनालमा जाने पश्चिमीहरूको सप्लाईलाई रोक्थे। त्यो रोक्ने साथ के भयो भने हजुर, उनीहरू यहाँबाट त्यो सुएज कनालको सट्टा तल अफ्रिका पुगेर घुमेर आएर माथि जानुपर्ने अवस्था आयो। त्यसले गर्दा के भने उहाँहरूको यो जुन चाहिँ अर्थतन्त्र थियो त्यसमा ठुलो धक्का पुग्न गएको छ। इन्फ्लेसन बढ्ने, कस्ट अफ गुड त बढ्छ नि हजुर। अब यो तरिकाले यो संसारभरि यो खालको माहौल बन्दै गयो भने हामीहरू एउटा यस्तो कालखण्डमा पुग्छौँ कि हामी एउटा इकोनोमिक क्राइसिसमा जान्छौँ।
हो, त्यो हुँदै गर्दा के भने त्यसले एउटा विद्रोह जन्माउँछ हजुर।
भनेपछि हामी डरलाग्दो आर्थिक सङ्कटमा फस्न सक्ने अवस्थामा पुग्दैछौँ।
आर्थिक सङ्कट एउटा आउन सक्ने फ्रन्ट भयो हजुर। तर अहिले जुन तरिकाले यो मिडल इस्ट फेरि अर्को चरणमा डेभलप भइरहेछ, यो बाइडेन पछि यो ट्रम्प आइसकेपछि अर्को डाइमेन्सनमा जाला जस्तो छ।
मैले त मुलको मूल यो राजनीतिमा अलिक त केन्द्रित हुन्छु। अनि यही बिचमा फेरि पुष्पकमल दाहाल प्रचण्डले के भने भन्दाखेरि एमालेको त्यसको प्रचण्डको अभिव्यक्तिप्रति एमाले कटाक्ष गरेर विज्ञप्ति प्रकाशन गर्यो र भन्यो कि प्रचण्डको उक्त भनाइ आरोप निराधार, गैर जिम्मेवारपूर्ण र नेपालको सार्वभौम छवि र परराष्ट्र नीतिमा गहिरो चोट पुर्याउने खालको हो, यसमा गम्भीरताका साथ छलफल गर्नुपर्छ भने एमाले।
यो यस्तो मलाई चाहिँ के लाग्छ भने हजुर, यो जुन सिस्टमले अहिले हामी चलिरहेछौँ र हामीले जब अस्ति गएको चुनावमा भोट दियौँ, त्यो भोट होइन सर्कसको टिकट हो हजुर। सर्कसको टिकट काटेका छौँ हामीहरूले।
भनेपछि चटकीहरू थुप्रै हुन सक्छन् अझै पनि,
उनीहरूले चटक गर्दै बस्ने हजुर।
हामी हेरेर बस्ने।
उहाँहरूले जुन यो अभिव्यक्ति दिनुभयो नि हजुर, उहाँहरू सरकारमा हुँदा भन्ने कुरा यो हो। सरकार बाहिर बस्दाखेरि अहिले जस्तो उहाँले प्रचण्डजीले अभिव्यक्ति दिनुभएको छ, बाहिर हुँदा उहाँहरूले दिनुहुन्छ
अब प्रचण्डले फेरि के भने भन्दाखेरि हामीसँग 32 सिटको म्याजिक सङ्ख्या जुन सरकारमा हुँदाखेरि भनेको थिए र बिचमा सरकारबाट पछारिसकेपछि भन्न छोडेको थिए, फेरि हिजो भने हामीसँग 32 सिटको म्याजिक सङ्ख्या छ, यो सरकार उल्टाएर बन्ने हाम्रै हो भनेर फेरि प्रचण्डले भने। उता हिन्दू भारतीय पत्रिकालाई त्यो अन्तर्वार्ता दिए, यता यो खालको अभिव्यक्ति दिए, यसको इन्टर कनेक्सन
होइन। यो उहाँले म्याजिक नम्बर भन्नुहुन्छ नि,
32 सिटको म्याजिक नम्बर।
जादुगर चाहिँ को त हजुर? जादु त छ, तर जादुगर चाहिँ को त? त्यसमा फरक पर्ने भयो नि त हजुर। यदि उहाँसँग यो जादुगरै उहाँ हो भने उहाँ के ढल्नु हुँदैन थियो होइन हजुर? अब जादुगर अरू होला, उहाँसँग म्याजिक भएर के गर्नु हजुर? हुँदैन।
त्यसको अर्थ छैन। प्रचण्डले जुन भनिरहेछन् 32 सिटको
उहाँले हेर्नुहोस् हजुर, यो मैले यो सर्कस भनेर भन्छ नि हजुर, यो सरकार ढाल्यो अरे मानौँ होइन, भोलि गएर कोसँग गठबन्धन गर्ने?
पछि प्रचण्ड अब प्रचण्डले चाहेका फेरि उही काङ्ग्रेस एमालेसँग सम्भव छैन भन्दै आएछन्,
अनि त्यसपछि मेजोरिटीको सरकार कसरी बन्छ इक्वेजनमा?
सरकारमा फेरि जान पाइयो नि,
होइन, त्यो सरकार बन्नलाई त एउटा होइन
यति हो नि त उपेश फेरि यिनीहरूको।
मेजोरिटी ल्याएपछि सरकारमा जाने हो नि त हजुर उहाँ। भनेपछि अहिले जसलाई सरापिराख्नु भएको छ उहाँहरूले, उहाँले यो सरकार ढालिसकेपछि उहाँहरूको बैशाखी नटिकिकन उहाँले अर्को सरकार बनाउन मिल्छ र? सक्नुहुन्छ उहाँले?
ठुलो दलको, अब ठुलो दलको हैसियतमा काङ्ग्रेसै सरकार बनाउँछ, अरूले साथ दिन्छन् प्रचण्डहरूले।
रासोपा र त्यो हुन सक्ने अवस्था छ होइन हजुर, तर त्यसमा चाहिँ उहाँहरूले अहिलेको हामीहरूको जुन अवस्था भन्ने नि हजुर, त्यसमा त्यो सरकार बन्न गयो भने र त्यसमा जो जसले सहभागिता जनाउँछन् त्यो परिस्थितिमा हाम्रो छिमेकीहरू कति कम्फोर्टेबल हुन्छन्
त्यसो भर पर्छ।
त्यसमा भर पर्न आउँछ।
प्रचण्डले फेरि अर्को एउटा चलाखीपूर्ण प्रयास गर्दैछन्।
त्यही त हजुर, यो
भारतीय पत्र पत्रिका, भारतका ठुला सञ्चार माध्यम मार्फत भारतलाई एउटा सन्देश दिइरहेछन् प्रचण्डले। सफल हुन्छन् उनी यो प्रयासमा?
होइन होइन हजुर, यो हेर्नुहोस् है, हामीहरूको यो एउटा परिस्थिति पनि के बुझ्नु पर्यो भने हजुर, उहाँहरू यहाँसम्म कसरी आउनुभयो होइन, यो यात्रालाई बुझौँ भने 62-63को बेलामा के थियो हजुर? 62-63को बेलामा हाम्रो तिनवटा शक्ति थियो, एउटा जङ्गलमा थियो, एउटा राजनीतिक दल थियो, एउटा दरबार थियो होइन हजुर। अनि यो समय अवधिमा उहाँहरूले जे कार्यहरू गर्नुभयो त्यसले त यो नयाँ डाइमेन्सनहरू खोल्दै जान्छन्। तर त्यति बेला हामीहरूलाई के भनियो भने यो पिस ट्रिटी भयो भनेर भने होइन। त्यो नेपालमा कहिले पनि यो शान्ति सम्झौता भएको थिएन हजुर।
यसबाट हामी नेपाली जनता अलिकति उठेर हेर्नुपर्ने हुन्छ। जस्तै आजको सिनारीमा इन्टरनेसनल यो पिस ट्रिटीहरू कसरी हुने रहेछन् एकचोटि हामीहरूले हेर्नुपर्ने हुन्छ। जस्तै गएको केही महिना अगाडि युक्रेनले भनौँ न हजुर यो स्विजरल्यान्डमा गएर पिस कन्फरेन्स गर्ने भने चाइना गएन। तर चाइनाले के भन्यो भने यो पिस ट्रिटी भने के हो भने द्वन्द्वरत पक्षहरू एउटै टेबलमा नआएसम्म त्यो पिस ट्रिटी हुँदैन, यो बेकार हो भने। हामीहरूकोमा पनि भए त्यही होइन त, द्वन्द्वरत पक्षहरू चाहिँ सबै छैनन् त्यहाँ, एउटालाई बाहिर राखेर त्यो पिस ट्रिटी भएको थिएन, त्यो कम्प्रोमाइज भएको
त्यो सम्झौता त्यो परिपक्व हुन सक्दैन। अब यसमा जुन भारत आफू बोलाउँदैन तर बेजिङमा के हुन्छ भनेर सोधिरहन्छ, चासो लाग्छ।
थियो।
के हो यो?
राख्न त पाइहाल्छ नि त हजुर, त्यही त भन्नु
केपी ओलीलाई प्रधानमन्त्री भारतले निम्तो दिँदैन, तर चीनले दिएको निम्तोमा चीन जाँदैछन्। तर दिल्ली के भन्छ, बेजिङमा के हुँदैछ भन न भन्छ।
होइन हजुर। हजुरको एउटा छिमेकी छ अरे होइन हजुर, त्यो छिमेकीले यस्तो गतिविधि गर्दैछ कि हजुरलाई इफेक्ट पर्छ, हजुरको परिवारलाई इफेक्ट पर्छ। अनि त्यो छिमेकी बाहिर गएर कुनै चिज रचिरहेको छ भने हजुरलाई पनि त्यसको चासो त भइहाल्छ नि। त्यही हो,
ओली के भन्छन् भन्दाखेरि चीन जाँदैमा भारतसँगको सम्बन्धमा यो खालको टिका टिप्पणी र यो खालको आशंका गर्नु हुँदैन भनेर आश्वस्त पार्न खोज्छन्, तर मान्छे पत्याउँदैन।
मान्छे पनि पत्याउँदैनन्, हाम्रो छिमेकी पनि पत्याउँदैनन् हजुर।
पत्याउँदैन। अहिलेको लडाइँ चीन भारतसँग हो कि चीन अमेरिकासँग हो? हाम्रो सम्बन्ध राम्रो बन्दा नबनाउँदाखेरि हामीलाई प्रतिफल नाफा र घाटा कहाँनिर हुन्छ?
ल हेर्नुहोस्, मलाई चाहिँ यो कस्तो लाग्छ भने हामी कसैको पनि शत्रु हुनु हुँदैन। यो हामीहरूको लिडरसिपको यो फेलियर हो, यो अवस्थामा पुग्न, देश यो अवस्थामा पुग्नलाई। हामी कसैको पनि शत्रु होइन। हाम्रो लागि चाइना र इन्डिया दुवै इम्पोर्टेन्ट हो। कि हामी आज यहाँ नेपाल भन्ने देश फुत्त उफ्रेर पेसिफिक ओसनको बिचमा जान सक्छौँ र सक्दैनौँ नि त। हाम्रो प्रायोरिटी भनेको हाम्रो छिमेकीहरू हुन्। हो, यो खालको जुन चाहिँ उहाँहरूको political understanding, political schooling, diplomacy हुनुपर्ने छ नि, त्यो सबै फेल भएको हुन्। किन भएको हुन् भने यो संसारमा यो एम्पायर एक्सपेन्सन हुन्छ नि हजुर। जेलेन्स्कीलाई लगेर किन राखे होइन हजुर? अहिले ताइवानको प्रेसिडेन्ट किन जिते? फिलिपिन्समा मार्कोस बङबङ जुनियर किन आए? त्योसँग हेर्दै जानुहोस् न, यो एम्पायर एक्सपेन्सन
अब ट्रम्पको राजनीति अब विश्वमा चर्चामा छ। नेपाल जस्तो देशमा पनि त्यसको प्रभाव र दबाब पर्न सक्छ भनेर विश्लेषण गरिरहेछन्।
पर्छ, पर्छ हजुर, सोझै रूपमा पर्छ।
पर्छ? हजुर।
अब भनौँ न हजुर, ट्रम्पले के भनेका छन् भने मेक अमेरिका ग्रेट अगेन भन्यो होइन। ग्रेट भनेपछि मेक अमेरिका ग्रेट भनेपछि अहिले ग्रेट छैन रहेछ, पहिलाको भन्दा कम भयो भन्ने उसले देख्यो। त्यो ग्रेटर स्टेटसमा आइपुग्दा के हुने भने उसले त यो जुन चाहिँ पावर एक्सर्साइज गरेको छ त्यसलाई रिगेन गर्नुपर्नेछ, त्यसलाई यो फेरि स्थापित गर्नुपर्नेछ। अब त्यसको लागि अहिलेको यो बाधा अडचन को हो त भनेपछि हाम्रो एउटा छिमेकी हो। हेर्नुहोस्,
भनेपछि नेपालसहित दक्षिण एसियालाई यसको प्रभाव पर्न सक्छ।
यो एन्टायर चाइनासँगको जुनसुकैको यो नेबरिङ कन्ट्रीहरू हुन्छन् हजुर, त्यो सबैमा पर्छ, त्यसमा हामी पनि पर्छ।
भनेपछि चीन भारतसँग जोडेका सबै छिमेकी सीमा जोडिएका देशहरूमा यो असर पर्छ।
यो दुईवटा एस्पेक्टबाट पर्न सक्छ हजुर। यो इङ्गेजमेन्ट भन्ने नि हजुर, यो ग्रेटर पावर भन्ने यो हामीहरूको यो संसारमा यो पावर इक्वेसन हुन्छ नि हजुर। पावर इक्वेसन दुई तरिकाबाट हुन्छ हजुर। एउटा चाहिँ ग्रेटर पावर भन्ने हुन्छ, अर्को चाहिँ म भन्छु रिजनल पावर हुन्छ हजुर। हामीहरूको एउटा छिमेकी चाहिँ रिजनल पावर हो, एउटा छिमेकी चाहिँ ग्रेट पावर हो हजुर।
भनेपछि रिजनल भारत, ग्रेटर चीन।
हो, किनभने यो किन हुन्छ भने हजुर, ग्रेट पावर बन्नको लागि त्यही अनुसारको इकोनोमी र त्यही अनुसारको मिलिटरी चाहिन्छ। चाइनाको जत्रो इकोनोमी पनि भारतको छैन र चाइनाको जत्रो मिलिटरी पनि भारतको छैन भने, तर उसले यो रिजनलाई हेरेर बसेको हुन्छ, त्यसमा कन्ट्रोल गर्न खोज्छ रिजनल पावर भएपछि।
तर यो चाइना त ग्रेट पावर भयो
हो।
भनेपछि त्यो चाइनालाई उसले जबसम्म यो कन्टेन गर्न सक्दैन र जुन रफ्तारले ऊ माथि गइरहेको छ त्यसलाई रोक्न सक्दैन, उसलाई त उछिन्ने भयो नि त हजुर।
ट्रम्पको विश्व नीति कस्तो हुन्छ अहिले? जुन रसिया र युक्रेनको वार, इजरायल र हमासको वार, अब जेलेन्स्कीले के भने भन्दाखेरि अब ट्रम्पले शासन लिइसकेपछि युद्ध रोकिन्छ विश्वमा भनिरहेछन्, सम्भव छ?
सोचे जस्तो गरेर सम्भव छैन हजुर। यो उहाँहरूको यो बाहिरको भन्दा यो अहिले भित्रको जुन चाहिँ डाइनामिक्स बन्दैछ उहाँहरूको चाहिँ कस्तो छ भने एउटा हेरिटेज फाउन्डेसन भन्नेले 2023मा एउटा रिलिज गरेको छ, त्यसलाई चाहिँ प्रोजेक्ट 2025 भन्छन् हजुर। अनि ट्रम्पको चाहिँ एजेन्डा 47 भन्ने छ। अब ऊ 47औँ राष्ट्रपति भएको नै उनीहरूको आफ्नो एजेन्डाहरू छन्। यो दुइटाको एकदम मेल खान्छ होइन हजुर। अब यो इन्टरनल डाइनामिक्सले किन यो सबैमा परिस्थितिलाई फरक पार्छ भने भित्रबाट ऊ आफै विक हुन थाल्यो भने बाहिर कसरी लड्ने, सक्दैन। ट्रम्पको अहिलेको सबैभन्दा ठुलो लडाइँ बाहिरभन्दा आन्तरिक लडाइँ छ। उसले जुन तरिकाको रिफर्म लिएर आउन खोज्दैछ अमेरिकाभित्र, त्यसले गर्दा कस्तो हुन्छ भने त्यो भित्र अलिकति द्वन्द्व सृजना हुन्छ।
अमेरिकामा
त्यो आन्तरिक द्वन्द्व अलिकति चर्किन गयो भने उसले यता बाहिर धेरै इन्टरफियर गर्न सक्दैन। हो, त्यो डाइनामिक्सबाट हेर्दा चाहिँ कसरी यो भित्र चल्छ, त्यसले गर्दा हामीहरूको बाहिरपट्टि इफेक्ट कस्तो पर्छ त्यसबाट मात्रै थाहा हुन्छ।
पछि पहिला अमेरिकनको आन्तरिक राजनीतिको अवस्था कस्तो हुन्छ त्यसले बाह्य देशहरूलाई प्रभाव पर्न सक्छ।
हजुर।
यो ब्रिक्स सम्मेलनसम्म अस्ति सकियो रसियामा, त्यो विषय पनि जोडिएको छ, चर्चाको विषय छ। यसले विश्व राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ? किनकि शक्तिशाली देशका शक्तिशाली राष्ट्रका प्रमुखहरू रसियामा जम्मा भए,
यो
यसको दूरगामी विश्व राजनीति के हुन सक्छ?
हेर्नुहोस्, यो एउटा चाहिँ मलाई यो ब्रिक्सको यो जुन चाहिँ सम्मेलन भयो हजुर खजानमा, त्यसपछि यो जुन चाहिँ उहाँहरूको यो डकुमेन्ट रिलिज भयो डेक्लरेसन, त्यसमा 134वटा पोइन्टहरू छन् होइन। ती पोइन्टहरू चार भागमा डिभाइड गरिएका छन्। त्यसमध्ये यो अगाडिको उसमा चाहिँ मैले स्टडी गर्दैछु। यो चाहिँ कस्तो छ भने उहाँहरूले यो सोझै गरेर लडाइँ भन्नेको छैनन् हजुर, यो दुईटाको टसल होइन। उनीहरूले के चाहेका छन् भने यो अहिलेको जुन चाहिँ गभर्निङ सिस्टम छ संसारको, युएनको अन्तर्गतमा छ नि त हजुर। युएनमा ठुलो रिफर्म चाहिएको छ। अब यसमा चाहिँ अमेरिकालाई ल भनौँ एउटा अहिले लेटेस्ट इक्जाम्पल लिउँ हजुर। गएको केही हप्ता अगाडि क्युबामा लगाइएको वर्षौँ लगाइएको जुन स्याङ्सन छ त्यो स्याङ्सनलाई रिलिज गर्ने निर्णय यो भोटिङ भयो। 187वटा देशले स्याङ्सन लिफ्ट अप गर्ने भनेका छन्, तिनवटा देशले नगर्ने भने, एउटा युएस, एउटा इजरायल, एउटा मल्दोभा होइन। अब यसमा चाहिँ के सङ्कट आउँछ भने जुन देशले डेमोक्रेसीको वकालत गरेको छ, डेमोक्रेसीको यो भोटिङ सिस्टमलाई मान्ने हो भने उसले आज गएर यो क्युबामा लागेको स्याङ्सनलाई उठाउनु पर्ने हुन्छ। तर अर्को डाइनामिक्स के छ भने क्युबा पनि फेरि यता ब्रिक्समा छिरेको छ। मैले भने चाहिँ भेरियस यो डाइमेन्सनबाट हामीले हेर्नुपर्ने हुन्छ। अब यसले गर्दाखेरि त्यो एउटा खालको उ त चल्छ। फेरि यो क्युबा कस्तो देश भयो भने उहाँहरूको यो जुन चाहिँ मोनरो डक्ट्रिन भनेर उहाँहरूले जेम्स मोनरोको पालामा लिएर आएको थियो, त्यसको मूल उद्देश्य नै के भने उनीहरूले आफ्नो यो ब्याकयार्ड भन्छ छिमेकी पछाडि, त्यो आफ्नो कन्ट्रोलमा राख्नु हो। अब त्यो गुम्ने अवस्था छ। यता बोलिभिया पनि गएको छ ब्रिक्समा। तर यो कस्तो भयो भने यो युएनमा कसैलाई चाहिँ काखा लाउने कसैलाई चाहिँ पाखा लाउने त मिलेन नि त। यो एउटै सबैले एउटै चिज त लागू हुनु पर्यो नि त। हो, यो चिजहरूको पनि कुरा भएको छ, ग्लोबल सिक्युरिटीको कुरा भएको छ, इन्भाइरोमेन्टको कुरा भएको छ। हुँदा हुँदा यो इन्भाइरोमेन्ट यो प्रोटेक्सनको लागि यो बिग क्याट्स भनेर इन्डियाले एउटा यो प्रिजर्भेसनको काम गरेको छ, त्यसमा पनि सपोर्ट गरेको छ। सानो सानो डिटेलमा यो धेरै वाइड स्पेक्ट्रमबाट गएको छ यो ब्रिक्स। तर उसले चाहिँ कहिले पनि के भनेको छ भने उनीहरूले जहिले पनि यो युएनभित्र हामी बस्ने हो, युएन जे हो त्यही हो, तर त्यसभित्र रिफर्म चाहिन्छ।
अब एक थरी देशहरूले त युएनको संयुक्त राष्ट्र सङ्घको औचित्य नै सकियो भनेर भनेको धेरै भइसक्यो।
यो रिफर्म पोसिबल छ कि छैन? सकियो हजुर।
भनेपछि अब ब्रिक्स पनि एउटा शक्तिशाली फाउन्डेसन बन्न सक्छ, शक्तिशाली देशका प्रमुखहरू हुनाले बन्न सक्छ।
अब त्यो यदि यो त्यो रिफर्म उहाँहरूले ल्याउन सक्नु भएन भने त्यो जस्टिस सिस्टमको कुरा भयो नि त हजुर। बेन्जामिन नेतन्याहुलाई इन्टरनेसनल कोर्टले कारवाही गर्न सक्दैन, किन? तर त्यही कोर्टले फेरि पुटिनलाई चाहिँ गिल्टी देखाउँछ र मङ्गोलियामा जाँदा किन अरेस्ट गरेनन् भनेर भन्छ। भनेपछि यो कस्तो हो भने यो दुवै चरित्र देखियो जस्टिस सिस्टममा। अनि जब यो जस्टिस सिस्टमै बिग्रिन्छ त्यसपछि त्यसमा के बाँकी रहन्छ र त्यसलाई हामीले कसरी विश्वास गर्ने भन्ने कुरा आउँछ।
अब नेपालको अलिक त नेपालको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, तपाईँलाई कस्तो लाग्छ?
कस्तो न कस्तो हजुर, जुन हुनुपर्ने उहाँ हुनुहुन्न। उहाँको नाभि कता जोडेको छ हामी अहिलेसम्म बुझिसकेका छौँ सबैको। तर मलाई चाहिँ के लाग्छ भने उहाँ नेपालको परराष्ट्र मन्त्री हो कि विदेशीको परराष्ट्र मन्त्री हो, अनेस्टली भन्नुपर्दा। किनभने
डाक्टर आर्जु
होइन, विदेशीको स्वदेशीको भनौँ न हजुर, हाम्रो भएको भए हजुर जसरी अहिले सेर्गे लाभरोभले कुरा गर्छन् नि त्यसरी किन गर्न सक्नुहुन्न? जसरी अहिले हामीले जति गाली गरे पनि हाम्रो छिमेकीलाई डाक्टर एस जयशङ्करले जुन स्ट्यान्ड लिएर बोल्नुहुन्छ नि त्यसरी किन बोल्न सक्नुहुन्न? त्यो हो देशको, मैले भने नि हजुर, उहाँ देशको परराष्ट्र मन्त्री हो कि विदेशीको परराष्ट्र मन्त्री हो? त्यो भएकोले मलाई कस्तो पनि लाग्दैन, उहाँ अरू जस्तै हुन्छ त्यस्तै हुनुहुन्छ।
त्यसो भए नेपालको परराष्ट्र नीति, नेपालको कुटनीति के होला? त्यसो भए हामी त अत्यन्तै गम्भीर मोडमा छौँ।
होइन हजुर,
नेपालको कुटनीति, परराष्ट्र नीति, हाम्रो अवस्था, भू राजनीति, हामीले हाम्रो चिन्ता गर्दाखेरि
हामी मात्रै होइन हजुर, यो परिस्थिति होइन। हामीले हाम्रो चिन्ता गर्दा के हो भने हजुर, यो व्यवस्था छ नि हजुर, जब यो सेकेन्ड वर्ल्ड वार सिद्धिएपछि यो ब्रेटन वुड्स अग्रिमेन्ट भयो, आइएमएफहरू बने, वर्ल्ड ब्याङ्कहरू बने होइन हजुर। यो सबै कस्तो भने यो हामी एउटा पार्ट अफ एम्पायर एक्सपेन्सनमा छ। पहिला ब्रिटिस इस्ट इन्डिया कम्पनी जसरी आएर बसे त्यो चाहिँ देखिने रूपमा भयो होइन। अहिले अदृश्य रूपमा हामीहरू एउटा कोलोनी बनेर बस्यौँ।
प्रत्येक शासकहरू एउटाको एजेन्ट छन्।
त्यही भएर अहिले यिनीहरू सेफ छैनन् र हामीहरूको छिमेकीहरू भनौँ कम्फोर्टेबल अवस्थामा छैन यिनीहरूसँग भन्दा फरक नपर्ला
अब हुनु चाहिँ के हुन्छ यहाँ? यस्तै हो कि यो मुलुक होइन?
होइन। होइन
कहिले मुलुक त बन्नु पर्यो।
अब
आम निराशा छ, आन्तरिक बाह्य सबै हिसाबले, के गर्ने कसो गर्ने, आज यो हुँदैन, भोलि नै हुँदैन, पर्सि नै हुँदैन, कहिले हुन्छ मुलुक, कहिले बन्छ
होइन, अब फेरि अघिको कुरामा लगाउँ हजुरलाई,
होइन? अब हामी इन्भेस्टमेन्टको कुरा गर्छौँ, कसैले पत्याउँदैन, लगानी विश्वबाट कहीँ पनिबाट आउँदैन, मुलुकको राजनीति अस्थिर राजनीति छ, पात्रहरू शासन रहेका पात्रहरू यस्ता खालका छन्, विश्वले पत्याउँदैन।
लगानी त छोड्नुहोस् हजुर,
तपाईँ हामी किन बस्ने?
हाम्रो घर हो त्यही भएर बस्ने हजुर। घर बनाउनु छ हामीलाई, यो घर बाहेक अरू के छ र? हामी डेरामा बसेका छौँ र हजुर, यो डेरा होइन नि हाम्रो घर हो नि। तर यो कस्तो हो भने हजुर, यो हजुरलाई अघिको जुन चाहिँ
आफ्नै घरप्रति पनि विश्वास नहुने अवस्था आउँदैछ।
होइन, घरमा जब घरको मुली ठिक हुँदैन, मुली जस्तो देखिने मात्रै बन्छ नि हजुर, त्यसपछि त्यो घरमा बस्दैन नि त। त्यो भयो भन्दामा के अब हामी कुनै ठाउँमा गएर दास बनेर बस्ने होइन हजुर। जुन ठाउँमा गएको छन् नि हजुर, मलाई के लाग्छ भने त्यहाँ सुख होला तर त्यहाँ सुखी हुन सक्दैन हामीहरू।
त्यहाँ सुक्ख होला तर हामी सुखी हुन सक्दैनौँ।
सुखी हुन सक्दैनौँ, त्यो फरक छ।
तपाईँ हाम्रो पालामा मुलुक बन्छ,
बनाउन सकिन्छ, सम्भव छ, छैन, यो नेतृत्वले छैन।
सम्भव छ? यही नेतृत्वले को ल्याउने, को ल्याउने?
अब हो कुरा त्यहाँनिर आउने भयो कि हजुर। अब हेर्नुहोस् हजुर, म
ठ्याक्कै अन्तिममा छु म।
यो नेतृत्व नफालिएसम्म बन्नेवाला छैन, यो नेतृत्व सच्चिनेवाला पनि छैन। तर परिस्थिति यस्तो बनियो कि हजुर, यो रिजनल पावर र ग्रेट पावरको लागि थ्रेट यिनीहरू नै बनेका छन्। थ्रेट बनिसकेपछि त्यो थ्रेटलाई यो पावरहरूले न्युट्रलाइज गर्छन्। न्युट्रलाइज हुनेवाला होला, गर्ला। त्यसपछि को त भनेपछि यो सबै चिज यो जब यो बिगर पिक्चरमा हेरेपछि जुन लथालिङ्गता आउनेवाला छ नि हजुर, त्यसबाट यो जनविद्रोह जन्मिने बाहेक अरू केही उपाय छैन।
पछि अझै लथालिङ्ग आउने सम्भावना छ, अझै हुन्छ,
यो केही पनि भएको छैन। योभन्दा निकै कष्टपूर्ण हुनेवाला छ हाम्रो यात्रा।
कठिन छ।
कठिन भन्ने चिज हामीले देखेकै छैनौँ, त्यति कठिन हुनेवाला छ।
पछि यो सरकार, यो अहिले देखेका पृष्ठभूमिहरू, यी संरचनाहरू, यी शासकहरू केही पनि होइन, यिनीहरू त कहीँ कतैबाट चलेका छन्, कति चल्छन्।
अनि एउटा यो एउटा सिस्टम हो नि होइन हजुर। हजुरको यो मोबाइलमा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरमा धेरै ग्लिचहरू आयो, एररहरू आयो भने के हुन्छ नि, फोन म्यालफङ्सन हुन्छ, चल्दैन नि हजुर। यो 30 वर्षसम्म हामीहरूले यही एरर गर्दै आयौँ, जनताले यिनीहरूलाई चुन्दै आयो, अब लक भयो।
अब चल्दैन, अब चल्दैन। ठ्याक्कै समय सकियो। यो समय र यो संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
आज हामीले विशेष गरी अहिले पछिल्लो समय उठेका विषय प्रसङ्ग र भू राजनीति र त्योसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया, ट्रम्पको राजनीति र दक्षिण एसियामा पर्न सक्ने प्रभाव र दबाव, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार जेसनदेव वैद्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।